दर्शकबिन स्वागत छ। तपाईलाई मैले आजको यो एपिसोडमा अलिकति सम्बोधन छुट्याइसकेको छु, किनकि तपाईँ जो जति नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहुन्छ भन्ने मैले अपेक्षा राखेको छु र यो भिडियोलाई पनि तपाईले अन्तिमसम्म हेर्नुहुनेछ र तपाईको मनमा लागेका प्रतिक्रियाहरू पनि पठाउन सक्नुहुनेछ र पठाउनु पनि हुनेछ। मैले यो पनि अपेक्षा राखेको छु। तपाईका प्रतिक्रियाहरू अनुसार हामी चल्नेछौँ, किनकि तपाईहरूले दिनुभएको प्रतिक्रियालाई हामी फलो गर्दै जानेछौँ र तपाईको प्रतिक्रियाहरू पछ्याउँदै जाँदाखेरि हामी अलिकति सहज पनि हुन्छ। र फरक फरक व्यक्तिहरू प्रस्तुत गर्ने क्रममा फरक फरक व्यक्तिहरूको कुराकानी चाहिँ तपाईहरू माझ राख्ने क्रममा आज चाहिँ फेरि एउटै व्यक्ति मैले दुईटा एपिसोडमा उपस्थित गराउँदाखेरि तपाईलाई अलिकति कस्तो कस्तो लाग्न सक्छ, किन त्यही मान्छे लिएर आइरहेको छ तीर्थ बस्नेतले भनेर भन्ने खालको पनि तपाईमा उत्सुकता हुन सक्छ, किनकि व्यक्ति एउटै हो तर कार्य फरक छ उहाँसँगको। त्यसैले पनि यो एपिसोडमा पनि फेरि मैले विगतको दिनमा तान्त्रिक गुरु भनेर सम्बोधन गरेको थिएँ, उहाँै हुनुहुन्छ आजको एपिसोडमा। गुरु यहाँलाई स्वागत छ।
नमस्कार, नमस्ते, नमस्ते।
दामोदर अधिकारी हुनुहुन्छ, तपाईलाई मैले नाम पनि जानकारी गराइसकेको छु। र आज चाहिँ विशेष भन्नुपर्दाखेरि पछिल्लो समयमा हामी अलिकति युवा पुस्तामा हेर्ने हो भने त धर्म कर्म भनेको के हो यो थाहा पनि छैन जस्तो लाग्छ। कतिपय साथीहरूलाई त हेट यस्तो पनि हुन्छ भन्ने खालको कुरा पनि हुन्छ। त्यसैले हाम्रो संस्कार र संस्कृतिको संरक्षण र सम्वर्धन गरौँ भन्दै मूल नारा बोकेर चाहिँ रामेछाप कल्याणकारी सङ्घले चाहिँ एउटा आमूल परिवर्तन, समाज परिवर्तनको लागि महत्त्वपूर्ण भूमिका खेल्छौँ भन्दै यो ठुलो उद्देश्य लिएर चाहिँ हिँडिरहेको छ। पछिल्लो समयमा तपाईँलाई मैले जानकारी गराइरहेको छु। यो कार्यक्रम पनि रामेछाप कल्याणकारी सङ्घले नै चाहिँ अगाडि बढाइरहेको छ पछिल्लो समयमा। र मैले आजको एपिसोडमा पनि यही धर्म सम्बन्धीका कुराकानीहरूलाई चाहिँ विशेष प्राथमिकता साथ तपाईँसँग प्रस्तुत गर्ने जमर्को गरिरहेको छु। र तपाईँले हाम्रो दर्शकहरूलाई नमस्कार भनिसक्नुभयो र के गर्दै हुनुहुन्छ यतिखेर?
हजुर, यतिखेर म यो पहिला म यो वैष्णव धर्म लिएको थिइनँ। नलिँदा फेरि एक वर्ष मैले यो माछा मासु भन्ने कुरा छोडेँ।
हजुर हजुर हजुर।
त्यहाँबाट त फेरि एउटा फुल रोपिन्छ, त्यसलाई बेरा घरा नलाए त्यो बच्दैन, त्यो फुल्दैन, त्यो खाइदिन्छ बाख्राले है।
बस्दैन, फुल्दैन, खाइदिन्छ। हजुर हजुर।
त्यस्तै एक वर्ष चाहिँ नि मैले माछा मासु पनि छोडेँ। एक वर्षपछि एकजना बाहुन थियो, बाहुनले आ बाबु जान मिलिएन के गरेर खाउँ भनेर फेरि चाहिँ नि पशु हत्या गरेर खाइयो मासु। दसैँमा एक वर्ष छोडे मान्छेले
एक वर्ष छोडेको मान्छेले। हजुर हजुर
छोडेपछि हजुरको एक वर्षपछि खाइयो। खाएपछि त्यहाँबाट चाहिँ नि कार्तिकमा दसैँ त्यो कार्तिक मौसी पुसमा चाहिँ नि त्यहाँ चाहिँ नि ठुलो चाहिँ नि महात्मा जानुभएको रहेछ काठमाडौँबाट, गुरु जानुभएको रहेछ।
हजुर हजुर हजुर
अनिखेर त त्यहाँ धनुर्वास भन्ने कथा हुन्छ यो चाहिँ नि पुस महिनामा गोदामजीको त्यो धनुर्वास कथा लगाइराख्नु भएको थियो, कथा लगाइरहनु भएको थियो।
हजुर हजुर हजुर
त्यहाँ चाहिँ यो वैष्णव धर्म 17-18 गते त्यो सर्लाहीमा।
हजुर
अनिखेर त एकजना यसो गरेर आँखा झिम्का, आँखा झिम्का भरमा त कोही पनि हुने थिएन, तर भित्र मेरो इच्छा थियो यो वैष्णव धर्म भन्ने। अनिखेरि यो धर्म लागेको थियो, माछा मासु केही खाइँदैन, बेराखेरा हुन्छ भने मैले चारजनाले भने मान्नु भन्ने एउटा कथा सुनेको थियो पहिला।
हजुर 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 हजुर
त्यस्तै चाहिँ नि चारजना भए ठुला ठुला चाहिँ नि गुरुहरूले यस्तो काममा चाहिँ तिनजना पहिले भनिसकेका थिए।
हजुर हजुर
एकजना भरतुवामा, एकजना चाहिँ नि काठमाडौँकै चाहिँ नि ज्योतिष हुनुहुन्थ्यो, तिनजना उहीँ भइसकेका थिए। काठमाडौँ अनि उहाँ काठमाडौँबाट जानु चारजना यस्ता महात्मा ठुला ठुला। म 9 वर्षको हुँदा काठमाडौँ के अरे मामा घर जाँदा फेरि एकजना ब्रह्मचारीले दिनभरि त्यो कुरा गर्दा त्यो कण्ठ मलाई 9 वर्षदेखि मनमा रहिरहेको थियो धर्मको बारेमा, यस्तो यस्तो भनेर।
हजुर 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 हजुर।
यी चारजना यस्तालाई भइसकेपछि चारजनाले भने मान्नु भन्ने एउटा कथा सुनेको थिएँ। आज चारजनाले यस्तो मेरो कानमा चाहिँ भनिसकेपछि यो रहेछ बाटो, यो धर्म रहेछ भन्ने विश्वास भएर म वैष्णव धर्म हुन्छु भनेर 45 साल पुस महिनामा म चाहिँ यो वैष्णव धर्मतिर लागेँ। हेर्नुहोस्, लागेँ
45 सालबाट लाग्नु भएको तपाईँ,
45 सालबाट, 45 सालबाट यो धर्ममा लागेर।
45 सालबाट लाग्नु भएको। तपाईँको विचारमा धर्म भनेको के हो जस्तो लाग्छ?
धर्म भने विश्वास। हेर्नुहोस्, विश्वास तपाईँले चाहिँ त्यहाँ ढुङ्गो भनेर भन्नुभयो, ढुङ्गो त्यहाँ भगवान् छन्।
विश्वास, एउटा आफ्नो विश्वास।
अब चाहिँ हिरण्यकश्यपले तेरो भगवान् यहाँ छ भनेर चाहिँ प्रहलादलाई भन्दाखेरि मेरो यहीँ छन् भन्दा ती ठाउँमा प्रकट हुनुभयो भगवान्। त्यो विश्वास त्यहाँ थियो प्रहलादको।
हजुर हजुर
अनि भगवान् त्यहीँबाट आएर चाहिँ नि रातमा नमरु दिनमा नमरु त्यस्तो भन्ने चाहिँ नि उसलाई चाहिँ नि सजिलै काखमा लिएर मारिदिनु भयो होइन।
हजुर हजुर
त्यस्तै विश्वास हेर्नुहोस्, त्यो विश्वासले मलाई अहिलेसम्म मेरो ठुलो घटना भयो, तर यो भगवान्को थिएन भनेदेखि 13जना मर्दा मेरो छोरालाई केही नहुने सिमन्दिरबाट फाला हालेर मर्दा लड्दा मेरो छोरो बाँच्यो।
हजुर
3जना फेरि त्यो छोरालाई लिन आएर जाँदा फेरि उहाँ यसै गरी हजुर र म चाहिँ यसै 3जना बसेको, एउटाको यहाँ ठ्याम्मै चाहिँ नि त्यो ट्र्याक्टरको गाडी छ, यतापट्टि गाडी छ, ती दुईजना ठ्याक्कै मरे, मलाई भगवान्ले ठ्याइदिनु भएको छ, एरिया मात्रै चोट लाग्यो। त्यो के विश्वास मलाई भगवान्ले बचाएको। त्यो भगवान्को थिएन आएको थिएन भने के हुन्थ्यो के हुन्थ्यो।
भगवान्ले बचाउनु भयो।
यति यति धर्म मलाई धर्म विश्वास एकदम चाहिँ नि, माछा नखाने, मासु नखाने, हत्या नगर्ने, शाकाहारी चाहिँ नि यो धर्ममा चाहिँ नि
त्यसकै फलस्वरूप तपाईँ धर्म वैष्णव धर्मतिर लाग्नु भएको। अनि सम्भव छ त माछा मासु नखाइकन? अहिलेको पुस्ताहरू त भन्नुहुन्छ नि त माछा मासु नखाइकन त केही पनि गर्न सक्दैन।
होइन। 4 लाख 4 लाख 5 लाख भइसकेका छन् हजुर। त्यस्तो अहिले जति 3 महिना कहीँ घुम्न तराई के अरे मधेसमा बाहिर त्यो माछा मासुको पनि केही भएन।
हजुर हजुर,
खालि चाहिँ नि श्री तेल लगाएका छन्, गरेका छन्, खेती नै गरेका छन्, हरे राम भनेका छन्, दुनियाँ वैकुण्ठ यही भने त फर्केर आउनु नि मन नलाग्ने त्यस्तो ठाउँ छ हजुर।
केही भएन। तपाईँ गएर आइसक्नु भयो, 3 महिना घुमेर आइसक्नु
बाहिर गएर 3 महिना घुमेर आइसकेँ म। भगवान् जति रामायणमा पढिन्थ्यो, पढेको थिएँ त्यो सीता चाहिँ नि हरिया, उता चाहिँ राम हरिया भन्छन्, उता जटायु मरिया भन्छन्, त्यो जुन जुन ठाउँ त्यो ठाउँ जम्मै चाहिँ नि रावण यस्तो चाहिँ वनवास आएको त्यो जम्मै चाहिँ इन्डियामा त्यही पो रहेछ हजुरको।
भनेपछि प्रत्यक्ष रूपमा तपाईँले
प्रत्यक्ष मलाई विश्वास छ हजुरको चाहिँ नि।
पक्कै पनि आदरणीय दर्शक बहिनी, तपाईँ धार्मिक क्षेत्रमा तपाईँको अलिकति त्यो कौतूहलता छ नि, जुन चाहिँ हामीले कथामा सुन्छौँ अनि ती कथा सुनिसकेपछि हो कि होइन भन्ने तपाईँ हामीमा एउटा छुट्टै खालको अनुभव हुन्छ, यस्तो नि हुन्छ होला र भन्ने खालको कुराकानी खेल्न थाल्छ। पक्कै पनि उहाँले भनिसक्नु भएको छ, मैले रामायणमा पढेर सुनेको कुराहरू कतिपय मैले प्रत्यक्ष रूपमा मेरो आफ्नै आँखाले देखेर आएँ भनेर भनिसक्नु भएको छ। पक्कै पनि उहाँसँगको तपाईँलाई अझै पनि कुनै तपाईँ मनमा लागेका त्यस्ता प्रश्नहरू छन् भने तपाईँले कमेन्ट बक्समा लेख्दै गर्नुहोस्, तर मैले उहाँसँगको कुराकानीलाई मैले निरन्तर रूपमा अगाडि बढाउँछु। र तपाईँ त्यसरी घुमेर आउनुभयो, तपाईँलाई घुम्ने हौसला चाहिँ कसरी मिल्यो?
एकदमै हजुरको चाहिँ नि धन हुनु पर्यो, मन हुनु पर्यो, अनि सबै कुरो मिल्नु पर्यो, स्वाद दिनु पर्यो, अनि जानु पर्यो हजुरको।
हजुर हजुर
भने पाउ बनाइदिए तीर्थ जान अरे, हात बनाइदिए दान गर्न अरे, मुख बनाइदिए भगवान्को कीर्तन गर्न अरे भन्छन् है।
हजुर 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 हजुर,
यो जब अब चाहिँ नि हजुरको अब जानु छ विराटनगर, पोखराको टिकट काटेर त विराटनगर पुगिँदैन नि, त्यो जहाँको टिकट काटेर त्यहीँ पुगिन्छ भन्ने विश्वास मलाई भएर भगवान् वैकुण्ठनाथ भगवान् चाहिँ राम नारायण भगवान्भन्दा कोही ठुलो छैनन्।
पुगिँदैन, पुगिन्छ। हजुर
भगवान्को चाहिँ भएपछि पक्कै पनि चाहिँ नि यो अहिलेको लागि होइन पछिको लागि, हिजोको जे जे गरेका थियौँ आज त्यही भोगिरहेका छौँ, त्यही खाइरहेका छौँ हजुर।
हजुर
आज पनि यो यहाँबाट जान्छन् तराई जान के अरे विदेशतिर जान्छ, जे जे काम गरेको छ त्यही काम गरेर लाउँछ भने हामीले यो त भने भोलि त पक्कै भगवान्को चाहिँ भएपछि भगवान्कै भोलि पनि त्यही जान पाउँला पक्कै विश्वास छ।
हजुर हजुर
त्यो धारणामा म चाहिँ विश्वास राखेको छु। सबैलाई भन्छु कि यो धर्म भन्ने कुरा विश्वास हो।
हजुर हजुर
कुन खाने कुरा कुन नखाने कुरा त्यो छान्न पर्यो।
हजुर।
गुरु छान्नु, पानी खानु छान
भनेपछि तपाईँको भनाइअनुसार सहीलाई सही, गलतलाई गलत छुट्याउन चाहिँ व्यक्तिले पर्यो होइन त?
सही गलत व्यक्तिले पर्यो त्यो
यसरी बुझ्दाखेरि छिटो छुटो भयो, सहीलाई सही र गलतलाई गलत चाहिँ छुट्याउन सक्नु पर्यो।
छुट्यो सक्नु पर्यो,
अनि त्यसपछि चाहिँ तपाईँ कुन बाटो हिँड्ने भन्ने कुरो पनि आफ्नै आत्मामा चाहिँ आउँछ।
आफैले जान्ने हो, आत्मामा जाने आउँछ। हेर्नु
भनेपछि तपाईँको यो जीवनमा अहिले पछिल्लो समयमा त तपाईँ धर्म कर्ममा व्यस्त हुनुहुन्छ होला, योभन्दा अगाडि तपाईँले भोगेका यो जब चाहिँ तपाईँ धर्म त्यति विधि तपाईँमा पनि धर्म सम्बन्धी चाहिँ आत्मविश्वास थिएन, त्योभन्दा अगाडिको जीवनलाई अलिकति पल्टाइदिनुहोस् न, सुनाइदिनुहोस्।
अगाडि हजुरको चाहिँ नि जे कुरा पनि के हुन्छ भने हजुरको 60 वर्ष जस्तो बुद्धि र 20 वर्ष जस्तो बल भयो नहुने कुरा नि हुन्थ्यो भन्छन्।
हजुर हजुर
त्यो बेला चाहिँ नि भिन्दै तरिका भिन्दै थियो।
हजुर
जति पछि भयो भएपछि त यो बाटो रहेछ, यो खाने यो नखाने जम्मै छान विचार पुरा आयो। आएपछि यो धर्ममा जाने बाटो यो रहेछ यो भन्ने विचारले यो वैष्णव धर्म पहिलेदेखिको रहेछ।
हजुर
हामीलाई श्रद्धा गर्दा शङ्खचक्र लेख भन्थे, के भने अब यी बाहुनहरूले भने त अहिले बुद्धि आउँदा त वैष्णव भएर तर्पण पिण्ड दिए भने पो रहेछ। अहिले यो शङ्खचक्र त हामीले लगाएको छौँ भगवान्का, उहीँ वैकुण्ठनाथबाट भगवान्ले दिएका सुनका चाहिँ नि हामीले शङ्खचक्र लगाउनु पाउँछौँ।
हजुर
यो श्री वैष्णव धर्मले मात्रै पाएको छ यो शङ्खचक्र। अन्त अरू धर्म त धेरै छन्, मै ठुलो तै ठुलो भन्छन् जो चाहिँ नि।
हजुर हजुर। र तपाईँलाई मैले अलिकति यहीँनिर कुरा रोकेँ, किनकि अहिले पछिल्लो समयमा हेर्ने हो भने देशमा धार्मिक पनि आन्दोलन चलिरहेको छ।
हजुर हजुर
त तेरो यो धर्म ठिक, तेरो यो धर्म चाहिँ बेठिक, यसले यसो भन्छ यसले यसो भन्छ भनेर भन्दाखेरि वैष्णव धर्म लिइसकेपछि के सम्पूर्ण जात जातिलाई नै समेट्न सक्छ अथवा यो जातीयताको हिसाबमा भन्नुभएको हो तपाईँले?
यो जाति यो जाति ऊ जाति कुरै छैन हजुरको।
धर्ममा
कुनैले भगवान्ले वैश्य शूद्र कुनैलाई भनेको छैन, भक्त प्रहलाद भनेको छ हजुरको। यो धर्म एकदम चाहिँ भगवान भक्त चाहिँ प्रहलाद हुनुहुन्छ।
निस्वार्थ भाव छ।
म पनि भन्छु कि मेरै जस्तो चाहिँ नि गर्छ नेसन भने खानपानीबाट चाहिँ र सुगर सफाइबाट मात्रै तल र माथि देख्छु म। मेरो आत्माले सबैलाई बराबर मै जस्तो हुनु पर्यो, त्यही गर्नु पर्यो। कर्मले कहिन्छ धर्म गर्ने नै कर्मले हो। बाहुन छ त दुसाको काम गर्छ भने त्यो के हो बाहुन?
हजुर हजुर
त दुसाध छ, कामी छ, सार्की छ, दमाई छ भने त्यो बाहुनको कर्म गर्छ, त्यही बाहुन मेरो लागि त्यही ठुलो, त्यही ठुलो।
हजुर हजुर। भनेपछि चाहिँ निस्वार्थ भाव हुनु पर्यो।
निस्वार्थ, निस्वार्थ।
यहाँ धर्मले कुनै पनि त यो फलानु जातिको धर्म त्यस्तो भनेको छैन, कुनै पनि धर्मले त्यो भनेको छैन।
यो ठुलो, यो ठुलो कसैलाई भन्न हुँदैन, छैन, कसैलाई पनि भन्दैन हजुर, यो कसैलाई पनि भन्दैन।
तपाईँको विचारमा पक्कै पनि निकै राम्रो कुराकानी राखिदिनु भएको छ आदरणीय दर्शकवृन्द।
एकदम एक। हजुर
जे भोग्नु भएको छ हामीले जस्ताको तस्तै उहाँको जीवनका परिवर्तनहरूलाई सुनाइरहेका छौँ। र तपाईँ जब चाहिँ तपाईँले यो धर्मतिर लाग्नुभयो, तपाईँका भएको त्यो जीवनका प्रगतिहरू हुन्छ नि, तपाईँ जुन बेलामा चाहिँ यतातिर हुनुहुन्न थियो, त्यो जब धर्म कर्ममा लाग्नुभयो तपाईँको जिन्दगीमाथि आएका खुसीहरू बाँडिदिनुहोस् न, जति दर्शकहरूले हेर्दै हुनुहुन्छ भने।
हजुर हजुर त्यही। म भन्छु कि हजुरको यो धर्म नलाउन्जेल मलाई धेरै दुःख थियो, धेरै तातो थियो। जुन यो त लागेपछि आनन्द, कुनै कुराको चिन्ता केही छैन, आनन्द। हरेराम भने 10 वर्ष भयो, 12 वर्ष भयो, जहाँ गए पनि जुन कि मन्दिरमा गए 1000, 1200, 1500 यस्ता चाहिँ नि भगवान्लाई दिन पनि पुगेछ, मेरो होइन भगवान्कै हो, भगवान्लाई त्यहाँ दिन पनि पुगेछ। हेरेको छु, विश्वास मलाई हात तीर्थ जानुको लागि पाउ दिनुभएको छ, तीर्थ पनि जानुपर्छ, दान पनि गर्नुपर्छ, राम पनि बोल्नुपर्छ।
भनेपछि अघि भन्नुभएको थियो हात दान दिनको लागि हो, दान दिइराख्नु भएको छ। हजुर, दान गरिराख्नु भएको छ उहाँले।
पुगिरहेको छ भने भगवान्ले त मलाई पुरा विश्वास दिनु भएको छ। हेर्नुहोस्, एकदम म आँखा चिम्लेर गरेपछि भुटमा भक्का नआएर जति भनेको छ त्यो नि म केही जान्दैन थिएँ, यो काठमाडौँ नआउन्जेल 10 वर्ष अघि पढ्न जान्दैन थिएँ।
भनेपछि हजुर हजुर
अहिले कण्ठमा भाव साव यी सँगसँगै म विष्णु सहस्र पाठ गर्छु, आलोतोत्र पाठ गर्छु, सबै सँगसँगै पढ्छु।
हजुर हजुर।
भागवत चाहिँ अहिले हेरिरहेको छु, पढिरहेको छु। आनन्द भगवान्ले मलाई यस्तो गराइदिनु भएको छ।
तपाईँले विभिन्न पाठहरूको कुराकानी गर्नुभयो।
हजुर,
तपाईँ त एउटा ब्राह्मण समुदायको मान्छे भएर पाठ गर्नुभयो, अनि
बाहुनकै रगत, म त बाहुनकै रगत हो पलाएको
अनि अन्य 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 व्यक्तिहरूले चाहिँ कसरी के गर्ने त अब बताइदिनुहोस्, कसरी चाहिँ सम्भव छ यो धर्म लिनको लागि र इच्छुक जो हुनुहुन्छ नि उहाँहरूले चाहिँ कसरी सम्भव छ त्यो पनि बताइदिनुहोस् न।
होइन। छ उहाँहरूलाई नि रोकटोक केही काहीँ छैन, सबैलाई चल्छ, यो सबै हुन्छ।
काहीँ छैन। सम्भव कसरी चाहिँ सकिन्छ भन्ने कुरो दैनिक आफ्नो जीवनयापन पनि गर्नु पर्यो व्यक्तिले, र धर्म कर्ममा पनि लाग्दाखेरि चाहिँ कसरी सहज हुन्छ त धर्म कर्ममा?
हजुर, पर्यो भ्याइन्छ 2 घन्टा 1 घन्टा चाहिँ त्यो गर्ने, आफ्नो गर्ने काम त गर्नै पर्छ।
हजुर हजुर
गरे पनि मुखमा चाहिँ के भन्छ, जतिखेर नि हे भगवान् भगवान्को चाहिँ कीर्तन दुवै मन्त्र जप्ने भनेको छ हाम्रो चाहिँ नि भाषामा, दुवै मन्त्र उहाँ जाने सामल भनेको छ है।
हजुर हजुर हजुर।
भनेदेखि यस्ता यस्ता मन्त्र जपेर गएपछि कस्ता कस्ता घटना चाहिँ यस्ता परेकालाई चाहिँ भगवान्ले चाहिँ त्यो जप्दा जप्दै र चाहिँ नि विश्वास चाहिँ नि भगवान्ले चाहिँ नि यो टार्नुहुन्छ। यो शक्ति चाहिँ नि मलाई पुरा विश्वास छ। हजुरको अहिले अब भएको 30-35 वर्ष 45 सालबाट कति वर्ष भयो अहिले?
45 सालबाट भनेपछि लगभग लगभग 45, 35, 37 वर्ष अझै बढी भइसक्यो।
37 वर्ष भयो। यसमा हुँदाखेरि मलाई धेरै कुरा फाइदा र धेरै राम्रो आनन्द भगवानको चाहिँ नि मा लागेपछि पुगेछ, विश्वास छ।
हजुर
सबैले लाग्नु यसैमा लागेर यो चाहिँ ठुलो अमृत हो यो।
हजुर हजुर
यसमा कुनै चाहिँ भेदभाव कसैलाई नगर्ने, कसैलाई निन्दा नगर्ने, त यस्तो खाइस् उस्तो खाइस्, कसैलाई निन्दा कसैलाई नगर्ने, हेर्ने काम नगर्ने, सबै समान मेरो विचारमा त्यस्तो धर्मको कारण आयस्ता
हजुर हजुर हजुर। एकले अर्कोलाई हेप्ने काम भनेको यहाँ छैन, सबै समान तपाईँको विचार अनुसार र धर्मको आस्था अनुसार, धर्मको उद्देश्य अनुसार। हुन त जुनसुकै धर्मले पनि आदरणीय दर्शकवृन्द तपाईँ हामी सम्पूर्णलाई थाहा छ, कसैको पनि हत्या नगर, हिंसा नगर, यही छ धर्मको मूल उद्देश्य।
धर्मगुण यही।
र तर पनि त्यस कसरी आफूले चाहिँ फलो गर्ने हो त, कसरी चाहिँ संरक्षण र सम्वर्धन गर्ने हो, कसरी चाहिँ त्यो बाटो हिँड्ने भन्ने कुरा चाहिँ व्यक्तिमा भर पर्छ भनेर उहाँले पनि जानकारी गराइसक्नु भएको छ। र सम्भव छ, तपाईँ हामीमा पनि सम्भव छ है भनेर चाहिँ उहाँले जानकारी गराइसक्नु भएको छ। तपाईँलाई पनि के कस्तो लाग्छ है उहाँको कुराकानी, र तपाईँलाई मैले भनिसकेको छु, अगाडि नै जानकारी गराइसकेको छु। मैले दुईवटा एपिसोडमा एउटै व्यक्तिलाई उपस्थित गराएँ, किनकि उहाँका वास्तविक भोगाईहरू, उहाँका जीवनका परिवर्तनहरूलाई चाहिँ तपाईँलाई मैले प्रस्तुत गरिरहेको छु। किनकि उहाँले जानकारी गराइसक्नु भएको छ उहाँको जन्म घर नुवाकोट, यतिखेर तपाईँको बसोबास यहाँ
काठमाडौँ सुकेधारा ओम कलोनी।
काठमाडौँको सुकेधारा आफ्नै निवास हो।
भगवानको, मेरो त केही होइन, भगवानको कुटी छ, भगवानको कुटी छ।
भगवानले पक्कै पनि आदरणीय दर्शकवृन्द मैले जानकारी गराउन खोजेको यही थिएँ, किनकि परिवर्तन सम्भव भयो उहाँमा। उहाँ पनि नुवाकोटको एउटा साधारण गाउँमा हो। कति दाजुभाइ हुनुहुन्थ्यो तपाईँहरू?
मेरो 3 दाजुभाइ, एक भाइ माइलो गाउँमै छ, कान्छो यहीँ काठमाडौँ बालाजीमा छ, म सुकेधारा छु।
हजुर हजुर हजुर।
3 भाइ छौँ, 3 भाइ।
पक्कै पनि तपाईँको चाहिँ परिवर्तन सम्भव पनि भयो, धर्ममा पनि अहिले सक्षमै हुनुहुन्छ।
हजुर हजुर एकदम
र तपाईँसँग त धेरै बुढापाका, अहिले त लगभग लगभग तपाईँ 73 वर्षमा लाग्नु भएको छ।
लागिसक्यो।
बुढापाकाहरू कतिको छन् नजिक नजिक? भजन कीर्तनमा कतिको समावेश?
भजन कीर्तन हाम्रो एकादशी म चाहिँ गइनँ भने आज हाम्रो दुर्भाग्य भन्छन्। आजसम्म चाहिँ एकादशीमा गएर सधैँ कीर्तनमा म नाच्छु, एकदम कीर्तनमा नाच्छु, नाचिराखेको छु।
नाच्नुहुन्छ, भजन पनि गाउनुहुन्छ?
भगवान्ले शक्ति दिनुभएको छ। भजन चाहिँ नि पनि गाउँछु,
गाउनुहुन्छ। एक टुक्रा अहिले पनि गाउन सक्नुहुन्छ?
सक्छु एकदम।
एक टुक्रा सुनाइदिनुहोस् न। आदरणीय जो चाहिँ तपाईँ आदरणीय दर्शकवृन्द, तपाईँलाई धार्मिक आस्थाप्रति र हुन त भजन भन्ने बित्तिकै पछिल्लो समयमा युवा पुस्तामा के भएको छ भने हाम्रो संस्कार र संस्कृति के हो वास्तविक हामीले पहिचानै दिलाउन सकेका छैनौँ। म कतिपय ठाउँहरूमा पुग्दाखेरि केही ठाउँमा चाहिँ पछिल्लो समयमा पाइरहेको छु हिजोको दिनका ती भजन कीर्तनहरू अनिवार्य रूपमा सत्यनारायणको पूजा लगाउँदाखेरि चाहिँ मादल खैजडी लगायत अन्य ती सामग्रीहरू हिजोका दिनका ती जति पनि हामीले चलाउँथ्यौँ ती बाजाहरू तिनीहरू चाहिँ अनिवार्य रूपमा हुनुपर्छ है भन्ने खालको पनि मैले प्रतिक्रियाहरू पाइरहेको छु। ती त्यस्ता समुदायसँग कति विशिष्ट व्यक्तिहरूको कुराकानी पनि तपाईँहरूमा आज मैले प्रस्तुत गर्छु। पछिल्लो समयमा चाहिँ ती कसरी चाहिँ धार्मिक आस्थाहरूलाई बचाइराख्ने र संस्कारलाई कसरी बचाउने भन्ने खालको कुराकानीहरू पनि तपाईँलाई म आगामी एपिसोडहरूमा प्रस्तुत गर्छु। र यतिखेर भने चाहिँ मैले उहाँसँगको छोटो मिठो एक टुक्रा भजन प्रस्तुत गर्छु। एकचोटि सुनाइदिनुहोस् न त।
श्रीमन्नारायणं नारायणं श्रीमन्नारायणं श्रीमन्नारायणं बद्रीनारायणं बद्रीनारायणं श्रीमन्नारायणं नारायणं नारायणं मुक्तिनारायणं मुक्तिनारायणं नारायणं नारायणं श्रीमन्नारायणं श्रीमन्नारायणं कृष्ण नारायणं कृष्ण नारायणं श्रीमन्नारायणं राधा नारायणं राधा नारायणं श्रीमन्नारायण।
धन्यवाद तपाईँलाई।
यो पनि रामको त्यो पनि रामको, सारा संसार रामको, म पनि रामको। जाउँला वैकुण्ठ जाउँला वैकुण्ठ, नाच्दै गाउँदै बजाउँदै जाउँला वैकुण्ठ। राधा गावे ललिता बजावे, श्री हरि आफै नाचे, श्री हरि आफै नाचे।
पक्कै पनि बुबा तपाईँलाई मैले यहीँ स्टप गरेँ है, यहीँ मैले रोकेँ तपाईँको भजनलाई। पक्कै पनि एक टुक्रा मात्रै, किनकि समयको हाम्रो अलिकति अभाव छ। त्यसैले पनि कतिपय दर्शकहरू हेरिराख्नु भएको छ, कतिपय दर्शकहरू आफ्नो कार्य सँगसँगै हाम्रो भिडियोलाई हेर्नुहुन्छ। त्यसैले पनि म पनि रामको, त्यो पनि रामको, तँ पनि रामको, तिमी पनि रामको, हामी सबै रामको।
सारा संसार रामको, म पनि रामको।
निकै मिठो यो भजनको शैली हुन्छ नि, भजनको शैली के भेगी हिसाबले छुट्टा छुट्टै हो अथवा कस्तो हो? त जस्तो हामी यतिखेर काठमाडौँ आसपासमा छौँ, काठमाडौँ आसपासमा चाहिँ भजन गाउने शैली छुट्टै हो र हामी सुदूरपश्चिममा पुग्दाखेरि भजन गाउने शैली छुट्टै हो। यो भजन एउटै हो भनेपछि भजन भनेको भगवानको गीत हो, यो हामीले यसरी बुझ्दा हुन्छ।
होइन, एउटै हो, एउटै भगवान्।
पक्कै पनि अब तपाईँलाई मैले सोध्न छुटाएको कुराकानी, म अन्तिम खण्डमा छु, मैले तपाईँलाई सोध्न छुटाएको कुराकानी बाबुले चाहिँ यतिसम्म चाहिँ मलाई सोधिदिएको भएदेखि मैले मेरो दर्शकहरूलाई जानकारी गराउँथेँ भनेर तपाईँभित्र छन् नि कुनै कुराहरू, ती कुराहरू सेयर गर्नुपर्ने छोटो मिठोमा प्रस्तुत गरिदिनुहोस्। अन्तिम खण्डमा छौँ, तपाईँलाई भन्न मन लागेको कुराकानीहरू चाहिँ भनिदिनुहोस् त, केही छ बाँकी? हजुर,
मलाई म भन्छु सबैलाई, यो धर्ममा चाहिँ नि विश्वास गर्नु।
विश्वास गर्नु, विश्वास गर्नुहोस्।
मलाई विश्वास छ, विश्वास भयो यसमा
हजुर हजुर हजुर। अब म चाहिँ यसै गरी गरिरहेको छु र म चाहिँ परिवर्तन पनि भएँ, मलाई चाहिँ राम्रै भइरहेको पनि छ, त्यही भन्नुहुन्छ होइन त?
राम्रो भइरहेको छ भन्छु।
हस्, तपाईँको यो अमूल्य समय हाम्रो लागि थोरै भए पनि उपलब्ध गराइदिनु भयो, तपाईँको लागि धेरै धेरै धन्यवाद।
हजुर
अहिले छुट्टिन्छौँ बुबा, हस् नमस्ते।
हजुर ल।
पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँहरूमा आज यस्तै कुराकानीहरू लिएर म उपस्थित हुन्छु अर्को एपिसोडमा। आजको एपिसोडबाट म कार्यक्रम प्रस्तोता तीर्थ बस्नेत पनि बिदा हुन्छु। के कस्तो लाग्छ प्रतिक्रिया पठाउँदै गर्नुहोला। हामीले चाहिँ यहाँ यो भिडियोभन्दा तल्लोपट्टि तपाईँले क्लिक गर्नुभयो भने विस्तृत जानकारीको लागि भनेर तपाईँलाई कन्ट्याक्ट नम्बर पनि उपलब्ध गराइरहेका हुन्छौँ। त्यसमा पनि तपाईँहरूले सम्पर्क गरेर चाहिँ हामीलाई प्रतिक्रिया पठाउन नभुल्नुहोला भन्दै आजको एपिसोडबाट म तीर्थ बस्नेत पनि बिदा हुन्छु। हवस् त नमस्ते, तपाईँको बाँकी दिन शुभ बितोस्।